Hello, good morning, good afternoon yeah good evening, whenever you are watching this video. र आज हामी क्लास 7 म्याथमेटिक्स को इन्टिजर्स भन्ने च्याप्टर, जुन फर्स्ट च्याप्टर छ, त्यसलाई कन्टिन्यू गर्नेछौँ। र आजको टपिक्स रहेको छ मल्टिप्लिकेसन, इन्टिजर्सको प्रपर्टी मल्टिप्लिकेसनमा। जस्तै हामीले अस्तितिर इन्टिजर्सको प्रपर्टी हेऱ्यौँ एडिसनमा, होइन त? एडिसनमा हेऱ्यौँ। सेम वेमा हामी इन्टिजर्सको प्रपर्टी केसमा हेर्नेछौँ? मल्टिप्लिकेसन्समा, ठिक छ? इन्टिजर्सको प्रपर्टी मल्टिप्लिकेसन्समा। So without wasting much time, आउनुहोस् डुबौँ गणितको गहिराईमा। ओके, जस्तै अब हाम्रो कहानी कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि हामीले इन्टिजर्सको प्रपर्टिज, होइन, प्रपर्टिज नै भनौँ, प्रपर्टिज हेऱ्यौँ एडिसनमा अनि सब्ट्र्याक्सनमा पनि हेऱ्यौँ। सब्ट्र्याक्सनमा कसरी हेऱ्यौँ? एडिसनमा जसरी हेऱ्यौँ सब्ट्र्याक्सन पनि त्यही हो। एक्चुअली सब्ट्र्याक्सन भनेको पनि एक प्रकारको एडिसनै त हो, होइन त? सब्ट्र्याक्सन भनेको पनि त एक प्रकारको एडिसनै हो। त हामीले इन्टिजर्सको प्रपर्टी सब्ट्र्याक्सन र एडिसनमा दुइटैमा हेऱ्यौँ भने हेरिसक्यौँ भनेर भन्न सकिन्छ। किनकि सब्ट्र्याक्सन, किन सब्ट्र्याक्सन भनेको एडिसनै हो भन्दाखेरि जस्तै मैले 2 प्लस 3 गरेँ भने म 5 पाउँछु, पक्का पाउँछु, 2 प्लस 3 is 5। र यो त एडिसन हो, दुईटा नम्बर, दुईटा इन्टिजर्स हामीले एड गरेको। अब दुईटा इन्टिजर सब्ट्र्याक्ट गरेको भन्नुको मतलब के हो? 2 माइनस 3 गरेर मैले सपोजको लागि 2 माइनस 3 भनेको आन्सर कति हुन्छ? This is, यो प्लसमा छ, यो माइनस छ भनेपछि प्लस माइनस माइनस 2 र 3 सब्ट्र्याक्ट या 3 र 2 सब्ट्र्याक्ट गर्दा कति आउँछ? 1 आउँछ। तर साइन केसको हुन्छ? ठुलो नम्बरको, 3 ठुलो नम्बर छ, so minus 1 is the answer. त यो 2 माइनस 3 भनेको जुन हामी सब्ट्र्याक्सन गऱ्यौँ, यो सब्ट्र्याक्सन हो नि त, तर यो भनेको एक प्रकारको एडिसनै हो। किन एडिसन हो? यसलाई म कसरी लेख्न सक्छु? 2 प्लस एडिसन माइनस 3, ठिक छ? यो माइनस 3 अब आफै एउटा अलग्गै इन्टिजर भयो, हामीलाई याद छ नि त, माइनस 3 इन्टिजर हो, ठिक छ? सो त्यही हिसाबमा या त्यही प्रकारले subtraction is also type of addition भनेर भन्न सक्छौँ। सो हामीले properties of integer, subtraction as well as एडिसन्सतिर हामीले हेऱ्यौँ, ठिक छ? अब हामी के गर्नेछौँ? इन्टिजर्सको प्रपर्टी अन्डर मल्टिप्लिकेसन हेर्नेछौँ, ठिक छ? सो हाम्रो टपिक रहन्छ मल्टिप्लिकेसन अफ इन्टिजर्स। यो हाम्रो मेन टपिक हो, यसभित्र धेरै सब टपिक्सहरू आउनेछन्। So multiplication of integers is our main topic. अब तपाईँहरूलाई याद छ छैन, होइन त? याद छ छैन, what is multiplication actually? Whole नम्बरको लागि भन्यो भने मल्टिप्लिकेसन भनेको के हो? होल नम्बर्सको लागि भन्यो भने मल्टिप्लिकेसन भनेको के हो? जस्तै होल नम्बर्स भनेको त याद छ हामीलाई, जुन नम्बर 0 1 2 3 हुँदै जान्छ, मतलब 0 देखि स्टार्ट हुन्छ, 0 1 2 3 4 त्यसरी जाने नम्बर्स are whole numbers. अब मल्टिप्लिकेसनको लागि, सरी, होल नम्बर्सको लागि मल्टिप्लिकेसन भनेको के हो त? जस्तै एउटा मैले होल नम्बरले, मैले सपोजको लागि मैले के लिएँ अरे, 5 लिएँ अरे, 5 लिएँ अरे, 5, 5को टेबल याद छ हामीलाई, 5 1 are 5, 5 2 are 10, 5 3 are 15, त्यसरी याद छ। मैले भने अरे 5 टाइम्स 3, 5 टाइम्स 3 या 5 3 आर कति हुन्छ? 5 times 3 is equal to 15 हुन्छ। हामीलाई के याद छ? हामीलाई के याद छ भन्दाखेरि यो मल्टिप्लिकेसन होल नम्बर्समा भनेको के हो? यो 5 इन्टु 3 भनेको एक्चुअली के हो? यो हामीले 5लाई चाहिँ 3 टाइम्स एड गरेको हो नि त, ठिक छ? एक्चुअली यो के हो? 5 प्लस 5 प्लस 5 3 टाइम्स एड गरेको, एड गर्दा कति आउँछ? 15 आउँछ। याद थियो थिएन तपाईँहरूलाई यो कुरा? याद थिएन भने पनि के छैन, अब याद गर्नुहोस् कि मल्टिप्लिकेसन होल नम्बरमा भनेको के हो? रिपिटेड एडिसन। के भने मैले? रिपिटेड, यो आर हो, यो आर होला, R, repeated addition. Multiplication in whole numbers is nothing but repeated addition हो।
भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि, जस्तै मैले होल नम्बर्स भनेको 0देखि स्टार्ट हुने, जेसुकै होस्, 0 1 2 3 4 होइन त। जस्तै मैले 2 लिएँ अरे, 2 टाइम्स या 2 इन्टु 10 भनेको कति आउँछ हाम्रो? 2 tens are 20, 2 tens are 20, हामीले याद छ। त यो भनेको के हो होल नम्बरको लागि multiplication is the repeated addition. Repeated addition मतलब त्यही नम्बरलाई 2लाई एड गरे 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 गर्नु पऱ्यो। रिपिटेड एडिसन कति ताल गर्नु पऱ्यो? 10 ताल गर्नु पऱ्यो, 10 टाइम्स गर्नु पऱ्यो। So 2 plus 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 2, यसरी कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9वटा भएछ, plus 2। This is the thing, मतलब रिपिटेड एडिसन कति टाइम्स गरेँ? 10 टाइम्स गरेँ। किन? किनकि मलाई यो चाहिएको थियो नि त, 2 times 2 10, 2 times 10 is 20। So this is, यसको भ्यालु कति आउनु पर्यो? 20 आउनु पर्यो। चेक गर्नुहोस्, 2 plus 2 4, 4 plus 2 6, 6 plus 2 8, 8 plus 2 10, 10 plus 2 12, 12 plus 2 कति? 12 plus 2 14, 14 plus 2 16, 16 plus 2 18 मात्रै भयो त अन्त यो तर एकछिन है, 1 2 3 4 5 6 7 8 9वटा 2 मात्रै रहेछ नि त। सो अझ एउटा हाल्नु पऱ्यो 2, 10वटा 2, ठिक छ। ओके, यो 20 भयो होइन त, 2 प्लस 2 प्लस 2 गरेर हामी 20 भयो। मतलब अब यो बुझ्नुपर्ने कुरा चाहिँ के छ यहाँ भन्दाखेरि, हामीले मल्टिप्लिकेसन अफ नेचुरल नम्बर्स पनि अब पढ्यौँ नै भनौँ, पढेको थियौँ पहिला, सायद तपाईँहरूले भुलिनु भयो होला। त्यसमा नि कुरा के थियो भन्दाखेरि, भुलिनु भयो भने पनि अफकोर्स यहाँ गरिहाल्यो हामीले। त्यसमा नि कुरा के थियो भन्दा मल्टिप्लिकेसन अफ नेचुरल नम्बर्स भनेको के हो? रिपिटेड एडिसन, ठिक छ। रिपिटेड एडिसन भन्ने कुरा थियो मल्टिप्लिकेसन अफ नेचुरल नम्बर्स। त्यस्तै प्रकारले मल्टिप्लिकेसन अफ इन्टिजर्स पनि रिपिटेड एडिसनै खालको हुन्छ, यसको पनि बिहेभियर होइन त। जस्तै हामीले 20 मतलब 2 टाइम्स 10 भनेको 20 हो, यो हामीलाई याद थियो, सानैदेखि हामीले यो टेबल्सहरू पढ्दै आएको थियौँ होइन। 2 टाइम्स 10 is 20। अब यो 20 भनेको एक्चुअली कसरी आएको रहेछ? 2लाई चाहिँ 20 ताल 20 टाइम्स रिपिटेड एड गरेको, रिपिटेड एड मतलब 2 प्लस 2 प्लस 2 प्लस 2 यसरी रिपिटेड एड गरेपछि चाहिँ हामीले 2 टाइम्स 20 भनेर, 2 टाइम्स 10 भनेर 20 चाहिँ पाएको। 2लाई चाहिँ मैले 20 टाइम्स भनेको छु, सरी, 2लाई चाहिँ 10 टाइम्स रिपिटेड एड गरेर हामीले 20 पाएको, ठिक छ। सिमिलरली अब अर्को इक्जाम्पल मैले हेरेँ, सपोजको लागि 3 टाइम्स 21 भने अरे। 3 टाइम्स 21 भनेको हामीले याद छ, टेबल हामीले याद छ, 3को टेबल यो कति आउँछ? 3 टाइम्स 21 छ, 3 टाइम्स 21 छ। अब 3को टेबल त हामीले 10 12सम्म मात्रै पढेको थियौँ होइन, मतलब 3 10 are 30, 3 12 are कति 36 भनेर। त यसो यो त मल्टिप्लाई गर्न आउँछ नि त हामीले, मैले सिम्पली मल्टिप्लाई गरेर आन्सर लेखेँ, यो कति आउँछ? 63 आउँछ। यो 3 1 3 1 4 3 3 4 6 गरेर 63 आयो। अब यो 3 टाइम्स 21 भनेको 63 या 3 इन्टु 21 भनेको 63 चाहिँ के हो भन्दाखेरि एक्चुली 3लाई चाहिँ मैले के गरेको, एड गरेको, 3 प्लस 3 प्लस 3 प्लस 3 गर्दै कति खेप एड गरेको, 21 टाइम्स 21 खेप एड गर्दा चाहिँ मैले 63 पाएको, ठिक छ। सो यो कति खेप भयो, 1 2 3 4। सिमिलरली गर्दै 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 म प्लस 3 यो कति ताल एड गर्छु यो डल्लै 21 टाइम्स, ठिक छ, 21 टाइम्स। यो 21 टाइम्स 3लाई चाहिँ मैले एड गरेर मेरो आन्सर कति पाउँछु, 63, ठिक छ। त्यो भन्नु खोजेको मतलब multiplication of integers is repeated addition, ठिक छ। के अरे रिपिटेड एडिसन। अब यो त पोजिटिभ पोजिटिभ इन्टिजर्स मात्रै लेखेको थियौँ हामीले, अब हामी नेगेटिभमा नि त हेरौँ, नेगेटिभमा नि त कुरा त्यही आउँछ। अब जस्तै यसलाई नम्बर लाइनमा हेर्नु पऱ्यो भने नम्बर लाइनमा कसरी हेर्नु सकिन्छ भन्दाखेरि नम्बर लाइनमा जस्तै मैले अब यो 2 टाइम्स 10 20 आएको छ, मैले नम्बर लाइनमा सबैको लागि हेरेँ अरे, त्यत्रो ठुलो पनि नसोचौँ, यो 5 टाइम्स 3 आएको 15 मैले हेरेँ अरे। अब मेरो यहाँ के छ सबको लागि यहाँदेखि मैले गरेर यो 0 थियो अरे, यता नेगेटिभ नम्बर्सहरू छ, नेगेटिभ इन्टिजर्सहरू यहाँ 1 2 3 4 5 गर्दै गर्दै यहाँ 15 छ अरे कता, ठिक छ। अब 5 टाइम्स 3 चाहिँ 15 आएको भन्नुको मतलब नम्बर लाइनमा चाहिँ के हो, मैले जुन 3 थियो त्यसलाई सरी 3 न 5 जुनै लिँदा नि यहाँको त मैले अब जस्तै यसलाई हेऱ्यो भने मैले 5लाई 3 टाइम्स एड गरेको भन्नु मिल्छ। अब 3 टिपेँ भने 3लाई 5 टाइम्स एड गरेको दुवैपट्टि हुन्छ फेरि यो कुरा नि, ठिक छ। जस्तै यहाँ 2 टाइम्स 10 छ, यो भनेको मैले 2लाई 10 टाइम्स एड गरेको हो अथवा 10लाई
जस्ट 2 टाइम्स एड गरेको नि हो, कुरा एउटै हो, ठिक छ। 10 प्लस 2 पनि त 20 नै हुन्छ। कुनै पनि एउटा टिप्नुहोस्, त्यहाँदेखि त्यसको अकर्डिङ अर्कोको रेस्पेक्टमा भन्नु पऱ्यो। जस्तै यहाँनिर 3 टाइम्स 21 चाहिँ 63 चाहिँ कसरी आयो? 3लाई 21 टाइम्स एड गर्दा 63 आएको, अथवा 21लाई जस्ट मैले 3 टाइम्स एड गर्दा पनि 63 आएको, ठिक छ। यही हो कुरा चाहिँ। अब भनेपछि यो मैले 5लाई 3 टाइम्स अथवा 3 टिपौँ, 3लाई मैले 5 टाइम्स एड गर्दा 15 आएको। नम्बर लाइनमा चाहिँ के हुन्छ भन्दाखेरि 3 भनेको कति हो? 1 2 3 होइन त, 1 2 3, यो यति यति चाहिँ 3 युनिट हो, 1 2 3 यहाँसम्म 3 हो, ठिक छ। 1 2 3 यो 3 भयो। अब यस्तो 3 चाहिँ मैले कतिखेप 5 टाइम्स एड गरेँ भने चाहिँ म 15 पुग्छु भनेको यसले चाहिँ 3। अब फेरि अझ यस्तो 3 टाइम्स, अझै यस्तो 3 गर्दै गर्दै म 5 टाइम्स गरेँ भने चाहिँ म 15 पुग्छु भनेको नम्बर लाइनमा चाहिँ, ठिक छ। यो भयो एउटा कन्सेप्ट। त अब अर्को कुरा, अब हामीले पोजिटिभ पोजिटिभ इन्टिजर्स मात्रै लियो, सपोजको लागि हामी लियौँ अब एउटा पोजिटिभ एउटा नेगेटिभ। जस्तै मैले 3 टाइम्स माइनस 5 भने अर्को कुरा यसको अब सिधै हामीले आन्सर लेख्न सकिन्छ, मतलब यो जुन हामी युज गर्छौँ नि plus minus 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 plus भनेर, जस्ट यो चाहिँ मैले बुझाउनुलाई मात्रै गरेको। प्रब्लम सल्भ गर्दा हामी सिधै त्यही फर्मुला जुन चाहिँ यो थियो नि, यो चिजै अप्लाई गर्छौँ सबै, ठिक छ। त अहिले बुझ्नुको लागि मात्रै, यो हल्का बुझ्नुको लागि मात्रै यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि, जस्तै 3 टाइम्स माइनस 5 भनेको छु भने मैले अघि भनिहालेँ, म थ्रीलाई जुन सरी माइनस फाइभलाई 3 टाइम्स एड गर्छु भन्नु नि मिल्छ, नभए 3लाई माइनस 5 टाइम्स एड गर्छु भन्नु नि मिल्छ। अब आफै आफ्नो अलिकति लजिकल्ली सोच्नुहोस्, म 3लाई माइनस 5 टाइम्स एड गर्छु भन्नु र 5लाई माइनस 3 टाइम्स एड गर्छु भन्नुमा कुन सजिलो हुन्छ हामीलाई? अफकोर्स माइनस फाइभलाई म 3 टाइम्स एड गर्छु भन्नु सजिलो हुन्छ। सो गर्दा दुईपट्टिबाटै हुन्छ, नो प्रब्लम, तर सजिलोको लागि अब म माइनस फाइभलाई 3 टाइम्स एड गर्छु, दुईपट्टिबाट भन्नु पाएँ नि त, होइन त। सो म माइनस फाइभलाई 3 टाइम्स एड गर्छु, माइनस फाइभलाई 3 टाइम्स एड गर्दाखेरि म के भयो, यो minus 5 plus minus 5 plus minus 5 यति आयो। अब यसको आन्सर कति आउँछ? Minus 5 minus 5 minus 5 3 times छ। अब यो जसरी तपाईँहरूले सल्भ गर्नुहुन्छ त्यसरी सल्भ गर्नुहोस्, आफ्नै कसरी सिक्नु भएको छ। नभए अब हाम्रै पाराले गर्नु हो भने अब यो कति हुन्छ, दुईवटा नम्बर छ, सेम नम्बर छ, मैले अस्ति भनिहालेको थिएँ, पहिला यो दुईवटालाई फोकस गर्नु पऱ्यो, त्यहाँदेखि जुन आन्सर आउँछ यो चाहिँ गर्नु पऱ्यो। अब दुईवटा सेम नम्बर छ भने के गर्छौँ हामी, दुईवटा सेम नम्बर नेगेटिभमा अफकोर्स, पहिला त यसलाई सल्भ गर्दाखेरि यो माइनस फाइभ भयो, प्लस माइनस माइनस फाइभ भयो, फेरि अब यो plus minus 5 as it is राखौँ। अब यो माइनस माइनस भनेको प्लस हो, अब 5 प्लस 5 भनेको 10 हो। अब साइन चाहिँ के हुन्छ, दुईवटा नम्बर यो सेम नम्बर छ भने साइन नेगेटिभ आउँछ, ठिक छ। ठुलो भएको भए साइन अफ ग्रेटर नम्बर आउँथ्यो, तर सेम छ भने साइन यो जुन छ नेगेटिभ छ भने नेगेटिभ, पोजिटिभ छ भने पोजिटिभ नै आउँछ, ठिक छ। यो मैले अस्ति नै भनेको थिएँ, फेरि पनि भन्दैछु। अब अर्को यो माइनस फाइभ भयो, अब यो भनेको minus 10 plus minus minus 5। अब यहाँनिर minus minus plus 10 plus 5 भनेको 15, ठुलो नम्बर कुन हो, 10 हो, सो साइन नेगेटिभ आउँछ, ठिक छ। यसको आन्सर आयो यति। अनि 3 टाइम्स माइनस फाइभ भनेको हामीलाई याद पनि छ 15 हो। कसरी याद छ, 3 टाइम्स माइनस फाइभ भनेको 3 5 are 15 plus minus minus, त्यस कारणले माइनस 15 यसरी पनि गर्न सकिन्छ, ठिक छ। प्रब्लम सल्भबाट हामी यो टेक्निक युज गर्छौँ छिटोको लागि। सो प्रब्लम गर्दै गर्दै हाम्रो टेक्निक पनि याद भइहाल्छ, त्यसमा के सुर्ताउनु पर्ने छैन। त सिमिलरली अब यस्तै प्रकारले यही कन्सेप्टबाट हामी दुईवटा नेगेटिभ नम्बर्स लिन्छौँ। यसरी लिएर दुईवटा नेगेटिभ नम्बर माइनस 3 टाइम्स माइनस 5 भनेको पनि के हो, माइनस थ्रीलाई माइनस फाइभ टाइम्स एड गरेको, तर यसलाई अलिकति बुझ्नु अप्ठ्यारो हुन्छ। सो हामी सिधै टेक्निकै युज गर्छौँ। टेक्निकले के भन्छ, माइनस सरी पहिला त 3 5 are 15 minus minus plus, so answer आयो प्लस 15 या 15 सिम्पली, ठिक छ। सो टेक्निक चाहिँ यसरी चल्छ। अब ला देखिन क्या, ओके, यहाँ मैले के गरेँ, माइनस 3 टाइम्स माइनस 5 थियो। यसको लागि हामी हुनुको लागि यो कन्सेप्टबाट पनि जान सक्छौँ। कन्सेप्टले के भन्छ, माइनस थ्रीलाई माइनस फाइभ टाइम्स या माइनस फाइभपल्ट एड गर्नु हो, नभए माइनस फाइभलाई माइनस थ्रीपल्ट एड गर्नु, तर त्यो अलिकति बुझ्नु साह्रो पर्छ भनेर हामी अब टेक्निक नै युज गर्न थाल्छौँ। कन्सेप्ट चाहिँ त्यही हो, तपाईँहरूले त्यसरी आफै भिजुअलाइज पनि गर्न सक्नुहुन्छ। सो अब टेक्निकले चाहिँ के भन्छ, 3 into 5, 3 5 are 15 minus minus plus, so plus 15 आयो, प्लस 15 या सिम्पली 15 लेख्दा नि हुन्छ। सो यो ओभरअल टेक्निक भयो। सो इन्टिजर्सको मल्टिप्लिकेसन भनेको चाहिँ के हो, रिपिटेड एडिसन, ठिक छ। मेन कन्सेप्ट चाहिँ त्यो थियो, रिपिटेड एडिसन। अब यो भयो इन्टिजर्सको मल्टिप्लिकेसन। अब इक्जाम्पल्सहरू यहाँ दिएको छ बुकमा, तर हामी इक्जाम्पल्सलाई अहिले नगरेर डाइरेक्ट एक्सर्साइजमा जाउँ। एक्सर्साइजको थ्रुबाट टेक्निक सिक्नुपर्छ। यो जुन टेक्निक छ प्लस माइनस माइनस प्लस भन्ने कुराहरू, सो त्यो टेक्निक सिक्नुपर्ने हुन्छ। अब अगाडि बढ्दै जाँदाखेरि अब हाम्रो नेक्स्ट टपिक के छ? Multiplication of two negative integers पनि हामीले गरिहाल्यौँ यसरी सिमिलरली, होइन त? अब अर्को कुरा हामीले एउटा कुरा के छ भन्दाखेरि मैले जस्तै यस्तो लेखेँ अरे, 3 इन्टु माइनस 5 लेख्नु र होइन 3 इन्टु माइनस 5 लेख्नु मतलब कुनै नम्बर जसको लागि सबैको लागि यहाँ 3 र माइनस 5 छ। अब कुनै पनि नम्बर 3 माइनस 5 नभएर कुनै पनि नम्बर हुनसक्छ। इक्जाम्पलको लागि मैले 3 र माइनस 5 लेखेको, यो लेख्नु र होइन माइनस 3 इन्टु 5 लेख्नु नभए माइनसलाई मैले बाहिर निकालेर ब्राकेटमा 3 इन्टु 5 लेख्नु भनेको एउटै हो, ठिक छ। मैले के भने 3 इन्टु माइनसमा 5 लेख्नु र माइनस 3 यो माइनसलाई यता सार्नु अनि यही माइनसलाई बाहिर निकालेर डल्लालाई ब्राकेटभित्र लाउनु कुरा एउटै हो, ठिक छ। कसरी एउटै हो? 3 इन्टु माइनस 5 भनेको कति हो? 3 5 are 15 plus minus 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 15 आयो यसको आन्सर। यसको आन्सर कति आउँछ? 3 इन्टु 5 भनेको 15 माइनस प्लस माइनस। यहीँ मैले अस्ति दिएको छु यो कुराहरू, यहाँ तपाईँहरूले याद छैन भने यो हेर्नुहोस्, मैले दिएको छु minus minus plus plus minus minus plus minus sorry minus minus plus minus plus minus plus minus minus plus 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 यसरी। अब यहाँनिर यो भयो, यो पनि माइनस 15 आयो। अब यसको आन्सर पहिला बर्डमासले के भन्छ, ब्राकेटभित्र सल्भ गर्नु भन्छ। सो माइनसले म छुँदै छुँदिनँ, ब्राकेटभित्र सल्भ गर्छु। 3 इन्टु 5 भनेको 15, सो यसको नि आन्सर कति नै आयो? माइनस 15 आयो, ठिक छ। सो यसरी लेख्नु भनेको सेम हो। कुनै पनि नम्बर मैले 3 र माइनस 5ले यहाँ तपाईँले कुनै पनि नम्बर लिन सक्नुहुन्छ। मानिलिनु 10 इन्टु माइनस 6 लिनुभयो अरे, यो पनि कुरा, यो कुनै पनि एनी नम्बर लिन सक्नुहुन्छ। यसलाई म कसरी पनि लेख्न सक्छु? माइनस 6 इन्टु 10, नभए यसलाई कसरी लेख्न सक्छु? माइनस बाहिर निकालेर 10 इन्टु 6, ठिक छ। यसको आन्सर कति नै हुन्छ? माइनस 16 हुन्छ, सबैको सबै तिनटैको आन्सर, ठिक छ। यो भयो, यो एउटा थियो कन्सेप्ट। अब अर्को हाम्रो छ, अर्को हाम्रो के छ? Properties of multiplication of integers. जस्तै हामीले एडिसनमा नि प्रपर्टिज पढेको थियौँ, सिमिलरली मल्टिप्लिकेसनमा नि के छ? Properties of multiplication of integers. Same कुरा हो। जस्तै हामीले एडिसनमा क्लोजर प्रपर्टी होइन त, एसोसिएटिभ प्रपर्टी, त्यहाँदेखि आइडेन्टिटी, एक्जिस्टेन्स अफ आइडेन्टिटीवाला त्यो कुराहरू पढेको थियौँ। मल्टिप्लिकेसनमा नि सेम कुरा हो, क्लोजरदेखि थाल्छौँ हामी। मल्टिप्लिकेसनमा एउटा प्रपर्टी बढिदिन्छ, तर त्यो मल्टिप्लिकेसनको मात्रै प्रपर्टी भन्नु सकिँदैन, मल्टिप्लिकेसन र एडिसन दुइटै आउँछ त्यसमा चाहिँ। अब त्यो अहिले लास्टमा हेरौँ। सो अहिलेको लागि हामी मल्टिप्लिकेसनको क्लोजर प्रपर्टी हेर्छौँ। So let me fix this first. Okay, अहिले देख्दैछ। ओके, यहाँनिर एकछिन है त। ओके, यहाँ अब टपिक लेख्नुहोस्, properties of multiplication of integers. Properties of multiplication of integers, of integers, ठिक छ। Properties of multiplication of integers. First property के छ? Closure property. Closure property, first property के छ? Closure property, CLOSURE, closure property. अब एडिसनको क्लोजर प्रपर्टीले के भन्थ्यो? दुईटा इन्टिजर्सलाई हामी एड गर्दा पनि फेरि इन्टिजर नै पाउँछौँ। That was the closure property. Similarly closure property under multiplication पनि के हुन्छ? दुईटा इन्टिजरलाई मल्टिप्लाई गर्दा हामी इन्टिजर नै पाउँछौँ, ठिक छ। जस्तै मैले सिम्पल इक्जाम्पल 3 इन्टु 7 लिएँ अरे। 3 इन्टु 7 भनेको कति हो? 21। 3 पनि इन्टिजर हो, 7 पनि इन्टिजर हो, 21 पनि इन्टिजर हो। इन्टिजर त याद भइसक्यो, अब यत्रो यहाँ च्याप्टर्स हामी अगाडि बढिसक्दाखेरि इन्टिजर्स त याद भइसक्यो होइन त। सो कुनै पनि, यो त जस्ट मैले 3 र 7 मात्रै, कुनै पनि भएको जति सबै इन्टिजर्स सबैको लागि तपाईँले 0 इन्टु माइनस 1 गर्नुभयो अरे। 0 इन्टु माइनस 1, 0 इन्टिजर हो, माइनस 1 इन्टिजर हो, यसको आन्सर कति हुन्छ? 0 हुन्छ, which is also an integer. Similarly minus 2 into minus 6 गर्नुभयो अरे। माइनस 2 इन्टु माइनस 6 कति हुन्छ? 2 6 are 12, minus minus plus, so plus 12 र सिम्पली 12 लेख्छु। माइनस 2 पनि इन्टिजर थियो, -6 पनि इन्टिजर थियो, 12 पनि इन्टिजर नै आयो। सो क्लोजर प्रपर्टीले चाहिँ त्यही भन्छ, के भन्छ, दुईटा इन्टिजर्स मैले लिएँ, त्यसलाई मैले मल्टिप्लाई गरेँ भने आन्सर इन्टिजर नै आउँछ। जस्तै एडिसनमा थियो त्यस्तै एडिसनमा नि एड गर्दा इन्टिजर आउँथ्यो, यसमा पनि मल्टिप्लाई गर्दा इन्टिजर नै आउँछ, ठिक छ। Second property is commutative property. Commutative property, commutative property. What is commutative property? एडिसनमा के थियो? तिनवटा इन्टिजर्सको कुरा थियो एडिसनमा, होइन त, कम्युटेटिभ प्रपर्टीमा। सो मल्टिप्लिकेसनमा नि कम्युटेटिभ प्रपर्टीमा तिनवटा इन्टिजर्सको कुरा हुन्छ। एडिसनमा कम्युटेटिभ प्रपर्टी के थियो हाम्रो? एडिसनको कम्युटेटिभ प्रपर्टी वाज, एडिसनको कम्युटेटिभ प्रपर्टी थियो हाम्रो, हामीले कुनै तिनवटा इन्टिजर्सलाई एड गर्यो, सपोजको लागि 2 + 3 + 4 गर्दै थियौँ अरे, यसलाई यसरी गर्नु, यो ब्राकेट किन लाएँ मैले, बडमासको अकर्डिङली ब्राकेटको भित्र सल्भ हुन्छ होइन त। सो यसलाई यसरी सल्भ गर्नु र यसलाई 2 + 3लाई पहिला ब्राकेटमा हालेर सल्भ गर्नु आन्सर एउटै हुन्थ्यो। This was the commutative property of integers under addition, होइन त। एडिसनको लागि कम्युटेटिभ प्रपर्टी, कम्युटेटिभ भने सरी एसोसिएटिभ प्रपर्टी यो थियो। यसरी तिनवटा इन्टिजर्स मैले लिएँ अनि फर्स्ट को दुईवटा इन्टिजर्सलाई सल्भ गरेर र लास्टकोसँग गर्नु भनेको नै लास्टको दुईवटा गर्नु र फर्स्टसँग गर्नु, ठिक छ। यो के थियो? Associative property under addition of integers, sorry associative properties of integer under addition भनिन्छ, बुझ्नुभयो। सिमिलरली मल्टिप्लिकेसनमा नि के हुन्छ, मैले कुनै तिनवटा इन्टिजर्सले कुनै पनि तिनवटा लिन सक्छु। अब मैले त्यो तिनवटा इन्टिजरलाई अब एबिसी माने, एबिसी चाहिँ कुनै तिनवटा इन्टिजर्स हुन्छ। यो यसमा केही कन्फ्युज हुने काम छैन, जस्ट फर्मल डेफिनेसन लेख्ने तरिका मात्रै म्याथमेटिक्समा। सो कम्युटेटिभ प्रपर्टी भनेको चाहिँ के हो, मैले A plus B, sorry plus होइन, मल्टिप्लिकेसन चल्दैछ अहिले, A into B into C गर्नु र पहिलाको दुईवटा इन्टिजर गर्नु र लास्टसँग गर्नु भनेको एउटै हो कम्युटेटिभ प्रपर्टीमा चाहिँ। अब यो एबिसीमा केही डराउने काम छैन, यो एउटा फर्मल तरिका मात्रै हो लेख्ने म्याथमेटिक्समा। सो इक्जाम्पल्स लिएर हेर्नुहोस्, जस्तै मैले लिएर 2 इन्टु 3 इन्टु 4 लिएर, अब यो लास्टको दुईवटा गरेर योसँग गर्नु भनेको नै योसँग फर्स्टको दुईवटा गरेर लास्टकोमा गर्नु भनेको, मतलब both are same thing, equal हो, दुईवटा इक्वल हो, त्यही हो कम्युटेटिभ प्रपर्टी। सरी मैले कम्युटेटिभ लेखेँ, ओके सरी कम्युटेटिभ होइन, यो एसोसिएटिभ प्रपर्टी डिस्कस गर्दैछ अहिले हामी, ल। कम्युटेटिभ होइन, सरी एसोसिएटिभिटी। हुनु त पहिला कम्युटेटिभ आउँथ्यो, तर कम्युटेटिभ लेखेर मैले एसोसिएटिभ डिस्कस गर्दैछु। पहिला कम्युटेटिभ नै आउँथ्यो, तर अब एसोसिएटिभ नै गरौँ हामी। Associative property, associative property of integer under multiplication. Sorry मैले त्यो अघि सायदै कम्युटेटिभ लेखेर एसोसिएटिभ डिस्कस गर्न थालेछु। सो it is यो एसोसिएटिभ प्रपर्टीलाई डिस्कस गरौँ, ठिक छ, कम्युटेटिभ बादमा गरौँ। एसोसिएटिभ प्रपर्टी कुरा यो जस्तो एडिसनमा हुन्छ त्यस्तै मल्टिप्लिकेसनमा पनि एसोसिएटिभिटी प्रपर्टी हुन्छ। दुईटा फर्स्टको दुईटा गर्नु र फर्स्ट लास्टको दुईटा गरेर गर्नु भनेको सेम कुरा, ठिक छ, एसोसिएटिभ प्रपर्टी। सो यसमा हेऱ्यो भने के हुन्छ, 2 टाइम्स 3 इन्टु 4 भनेको 12, यसको आन्सर कति हुन्छ, 2 इन्टु 12 भनेको 24। यहाँ पनि हेऱ्यो भने कति नै आउनु पऱ्यो, 24 आउनु पऱ्यो। चेक गरौँ, 2 इन्टु 3 भनेको 6 into 4 as it is, 6 into 4 भनेको पनि 24, ठिक छ। सो यसरी एसोसिएटिभ प्रपर्टी, यो एसोसिएटिभ प्रपर्टी थियो इन्टिजर्सको लागि। यो 2 3 4 नलिएर कुनै पनि नम्बर्स लिनु पनि सकिन्छ हामीले, ठिक छ। कुनै पनि नम्बर्स होइन, कुनै पनि इन्टिजर्स, एक्चुअली हामीले इन्टिजर्स पढ्दैछौँ अहिले, कुनै पनि इन्टिजर्स लिनु सकिन्छ। यो कुरा यसरी नै हुन्छ एसोसिएटिभ प्रपर्टीमा, ठिक छ, कुनै पनि इन्टिजर्सको लागि। अब नम्बर 3 मा कम्युटेटिभ प्रपर्टी, अब चाहिँ कम्युटेटिभ आयो। Commutative property under addition property, under addition commutative property के थियो? अन्डर एडिसन कम्युटेटिभ प्रपर्टी के थियो? कुनै दुईटा मैले इन्टिजर लिएँ भने, जस्तो 2 + 3 लिनु र 3 + 2 गर्नु भनेको एउटै थियो under addition commutative property. Same कुरा यो कुनै पनि इन्टिजर्सको लागि, मैले 2 र 3 इक्जाम्पल मात्रै लेखेँ, म बारम्बार भनिरहेको छु। अब सेम कुरा पनि मल्टिप्लिकेसनमा हुन्छ। मल्टिप्लिकेसनमा के हुन्छ, मैले 2 इन्टु 3 लिनु र 3 इन्टु 2 लिनु सेम कुरा हो। 2 इन्टु 3 पनि 6 नै हुन्छ, 3 इन्टु 2 पनि 6 नै हुन्छ, ठिक छ। यो चाहिँ हो कम्युटेटिभ प्रपर्टी, दुईपट्टिबाट हुने। अब मैले सपोजको लागि -2 इन्टु -8 लिएँ भने यो भनेको -8 इन्टु -2कै बराबर हुनुपर्छ। कम्युटेटिभ प्रपर्टीले त्यही भन्छ। यो भनेको त्यो -2 इन्टु -8 भनेको 2 इन्टु 8 भनेको 16, 2 8 are 16, minus minus plus, so plus 16 या 16 यतिकै लेखिदिएँ। सिमिलरली 8 इन्टु 2 भनेको 16, minus minus plus, so 16 16 आयो होइन त। सो यो भयो commutative property of integers under multiplication. So के रहेछ कम्युटेटिभ प्रपर्टी? कुनै पनि दुईवटा इन्टिजर्स मैले ए इन्टु बी लेख्नु र बी इन्टु ए लेख्नु सेम हो, यो हो कम्युटेटिभ प्रपर्टी, ठिक छ। सो त्यो इक्जाम्पलको लागि मैले लेखिहालेँ -6 इन्टु -2 लिएर सपोजको लागि यो भन्नु र -2 इन्टु -6 भन्नु एउटै कुरा हो, ठिक छ। एउटै कसरी हो? यो भनेको कति हो? 6 इन्टु 2 भनेको 12, minus minus plus, so plus 12 12 जे भयो त्यही भयो। अब यहाँनिर 2 इन्टु 6 भनेको नि 12, minus minus plus, so 12 12 बराबर आयो। सो कम्युटेटिभ प्रपर्टी, ठिक छ। यताबाट यसरी छ भने यसलाई जस्ट यसो रिभर्स गरेर लेख्यौँ भनेको नि सेम आन्सर आउँछ भन्नु खोजेको कम्युटेटिभ प्रपर्टीले, ठिक छ। अब अर्को कुरा नेक्स्ट कन्सेप्ट हाम्रो के छ? क्लोजर भयो, कम्युटेटिभ भयो, एसोसिएटिभ भयो होइन त। अब मल्टिप्लिकेटिभ आइडेन्टिटी, मल्टिप्लिकेटिभ आइडेन्टिटी। अब एडिसनमा आइडेन्टिटी के थियो? एडिसनमा आइडेन्टिटी के थियो? एडिसनमा मैले एउटा कुनै पनि मैले एउटा उयो लिन्थेँ, इन्टिजर लिन्थेँ, सपोजको लागि मैले 2 लिएँ, यसमा म यहाँ कुन नम्बर एड गरौँ, कुन इन्टिजर एड गरौँ कि मैले 2 को 2 नै पाउँथेँ, त्यो स्पेसिफिक नम्बर, यहाँको नम्बर चाहिँ के हुन्थ्यो? आइडेन्टिटी हुन्थ्यो एडिसनको लागि, होइन? एडिसनको लागि आइडेन्टिटी हुन्थ्यो, इन्टिजर्सको आइडेन्टिटी हुन्थ्यो। त्यो नम्बर कुन थियो? 0 थियो। 0 was the identity for addition of integers. So similarly मल्टिप्लिकेसनमा म 2मा, होइन त, 2मा म कुन नम्बर यहाँ मल्टिप्लाई गरौँ ताकि मैले आन्सर 2 नै पाउनु पर्यो। आइडेन्टिटीको मतलब चाहिँ त्यो हो। मैले जुन नम्बर लिँदैछु त्यहाँ एडिसनमा हो भने जुन नम्बर लिँदैछु कुन नम्बर एड गरौँ कि मैले आन्सर जुन नम्बर लिएँ त्यही पाउनु पर्यो। 2 3 4 -2 -3 -4 जे पनि हुनसक्छ। मैले इक्जाम्पल लागि मात्रै 2 लिएको। सो मल्टिप्लिकेसनमा हेर्नुभयो भने 2सँग या कुन नम्बर, यो नम्बर 2 हो, यहाँ अलिकति यो भयो 2 है, यो 2सँग कुन नम्बर म यहाँ मल्टिप्लाई गरौँ, मल्टिप्लिकेसन छ नि त, मल्टिप्लाई गरौँ ताकि मैले 2 नै पाउँछु। सो अफकोर्स 1, 2 इन्टु 1 भनेको 2 हो, 2 भयो। सिमिलरली -2सँग कुन नम्बर मल्टिप्लाई गरौँ कि मैले -2 नै पाउँछु? 1 नै हो। सो 1 चाहिँ तपाईँहरूको मल्टिप्लिकेसनमा इन्टिजर्सको आइडेन्टिटी हुन्छ, ठिक छ। मल्टिप्लिकेसनमा इन्टिजर्सको आइडेन्टिटी हुन्छ। एडिसनमा इन्टिजर्सको आइडेन्टिटी के थियो? 0। मल्टिप्लिकेसनमा इन्टिजर्सको आइडेन्टिटी के हुँदो रहेछ? 1। सो मल्टिप्लिकेटिभ आइडेन्टिटी के रहेछ? 1, number 1 is the multiplicative identity, multiplicative identity, multiplicative identity. किन? किनकि मैले कुनै पनि इन्टिजर्सहरू, सपोजको लागि मैले -7 लिएँ अरे, -7 टाइम्स यहाँ कुन नम्बर मल्टिप्लाई गरौँ ताकि मैले आन्सर -7 नै पाउँछु, that is 1, ठिक छ। 1 is the multiplicative identity. अब अर्को कन्सेप्ट तपाईँहरूलाई के याद छ? Multiplication by 0, multiplication by 0, यो कुरा त याद छ होला, याद छैन भने पनि हेरिहालौँ। अब मल्टिप्लिकेसन बाई 0, कुनै इन्टिजरलाई मैले 0ले मल्टिप्लाई गरेँ भने आन्सर के पाउँछु? अफकोर्स 0 नै पाउँछु। Anything multiply by 0 is 0। So मैले यसको आन्सर के नै पाउँछु? Multiplication by 0 I will get always 0, होइन? हामीले जहिले के पाउँछौँ? 0। आन्सर चाहिँ अलवेज के आउँछ? आन्सर is 0, ठिक छ। Multiplication by 0 answer is 0, यो याद गर्नुहोस्। Answer is multiplication by 0 answer is 0। जस्तो एक्जाम्पलको लागि मैले 3 इन्टु 0 लिएँ भने आन्सर 0 हुन्छ, -3 इन्टु 0 लिएँ भने पनि आन्सर 0 हुन्छ, 0 इन्टु 0 लिएँ भने पनि आन्सर 0 हुन्छ, ठिक छ। यो चाहिँ भयो multiplication by 0, multiplication of integers by 0। अब अर्को मैले प्रपर्टी, एक्स्ट्रा प्रपर्टी चाहिँ कुन भने भन्दाखेरि डिस्ट्रिब्युटिभ प्रपर्टी थियो। अब यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा हो, डिस्ट्रिब्युटिभ प्रपर्टी, ठिक छ। डिस्ट्रिब्युटिभ प्रपर्टी, डिस्ट्रिब्युटिभ प्रपर्टी यो चाहिँ अलिकति ध्यान दिनु, यो अलिकति नयाँ कुरा जस्तो हो अहिलेको लागि।
अरू त त्यो क्लोजर एसोसिएटिभिटीहरू त हामीले जस्तो एडिसनमा थियो त्यस्तै यहाँ मल्टिप्लिकेसनमा पनि त्यसरी नै हेर्छौँ, सिमिलरली सेम सेम नै हुन्छ। सो यो अब डिस्ट्रिब्युटिभ प्रपर्टी चाहिँ अलिकति नयाँ खालको छ। त्यहाँदेखि वान्स यो डिस्ट्रिब्युटिभ प्रपर्टी सकिन्छ त्यहाँदेखि हाम्रो यो कन्सेप्ट सकिन्छ मल्टिप्लिकेसन अफ इन्टिजर्सको। त्यहाँदेखि हामी एक्सर्साइज गर्नेछौँ। त डिस्ट्रिब्युटिभ प्रपर्टीमा चाहिँ के हुन्छ, अब हामीले एडिसनलाई अलग्गै पढ्यौँ, मल्टिप्लिकेसनलाई अलग्गै पढ्यौँ इन्टिजर्सको। अब डिस्ट्रिब्युटिभमा चाहिँ दुइटै कम्बाइन भएर एउटा प्रपर्टी छ, दुइटै कम्बाइन भएर हुने प्रपर्टी छ। अब डिस्ट्रिब्युटिभ प्रपर्टीमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै मेरोमा कुनै पनि तिनवटा इन्टिजर्स थियो अरे, तिनवटा इन्टिजर्स होइन त, मैले तिनवटा इन्टिजर्सलाई एबिसी नाम दिएँ। यो यसमा डराउने काम छैन, कन्फ्युज हुने काम छैन, यो लेख्ने तरिका एउटा फर्मालिटी जस्तो मात्रै हो म्याथमेटिक्सको। सो एबिसी अब मैले लिएँ तिनवटा इन्टिजर्स कुनै पनि। सो डिस्ट्रिब्युटिभ प्रपर्टीले चाहिँ के भन्छ भन्दाखेरि, तपाईँहरूको सिलेबसमा के छ भन्दाखेरि, मैले A into B plus C गरेँ भने यसको आन्सर चाहिँ कति आउँछ भन्छ। यसको आन्सर चाहिँ तपाईँको A into B plus A into C आउँछ, A into B plus A into C। यो चाहिँ हो डिस्ट्रिब्युटिभ प्रपर्टी। अब मैले इक्जाम्पल्स लिँदै हेरौँ हामी, यो त जेनरल भइगयो, अब हामी इक्जाम्पल्स लिँदै हेरौँ, ठिक छ। यो पहिला जेनरल बुझिहाल्नुहोस् के हुँदैछ, डिस्ट्रिब्युट हुँदैछ। त्यस कारणले हामीले अब यहाँ मल्टिप्लिकेसन र एडिसन दुइटै आएको छ होइन, मल्टिप्लिकेसन यहाँ छ, एडिसन यहाँ छ, दुइटै आएको छ। त्यस कारणले हामीले दुइटालाई अगाडि पढिहाल्यौँ अलग अलग। अब के हुँदैछ एक्चुअली यहाँ भन्दाखेरि, ए इन्टु ब्राकेटमा बी प्लस सी चाहिँ ए इन्टु बी, यो ए इन्टु यो बी अनि यो बिचको प्लस यहाँनिर, त्यहाँदेखि यही फेरि ए इन्टु सी हुँदैछ। यो चाहिँ भयो डिस्ट्रिब्युटिभ प्रपर्टी, ठिक छ। अब इक्जाम्पल्स लिएर हेरौँ, इक्जाम्पल्सबाट क्लियर हुन्छ। जस्तै मैले लिएँ अरे 2 इन्टु 3 प्लस 4 लिएर, यसको आन्सर कति हुनु पर्यो? पहिला 2 इन्टु 3 गर्छु, 2 इन्टु 3 होइन, 2 इन्टु 3 प्लस यो प्लस, यो प्लस जुन छ यो प्लस यहाँनिर लेख्छु, यो प्लस प्लस यो प्लस लेखेको, यो प्लस यहाँ आयो। अनि के गर्छु फेरि म 3 इन्टु 4 गर्छु, के गर्छु 3 इन्टु 4, ठिक छ। यो 3 इन्टु 4 होइन, सरी 2 इन्टु 4, यो जुन 2 छ यो डिफ्रेन्ट पेनले बनाइदियो, यो यहाँ लेख्छु। अब 2 इन्टु 4 चाहिँ यहाँ लेख्छु, ठिक छ, 2 इन्टु 4। सो अब यति भयो। अब यति भइसकेर जति जे आउँछ यो गर्नु पर्यो। 2 इन्टु 3 भनेको 6 प्लस 2 इन्टु 4 भनेको 8, 6 प्लस 8 कति हुन्छ 12, 6 प्लस 8, 6 प्लस 8 14, यो 19 होइन 14 है, 14, 6 प्लस 8 14, यसरी आयो आन्सर, ठिक छ। अझै गरौँ, हुनु त एक्सर्साइजमा धेरै छ यस्तो गर्ने चिजहरू, यस्तो डिस्ट्रिब्युटिभ प्रपर्टिजहरू नै छ प्रायः एक्सर्साइजमा, तर फेरि अझै एक दुईवटा इक्जाम्पल्स गरौँ। जस्तै अब पोजिटिभ नम्बर्स मात्रै नलिएर नेगेटिभ नम्बर्स पनि लिनु पऱ्यो। जस्तै -2 इन्टु 3 प्लस 5 थियो अरे, किनकि यस्तो स्ट्रक्चरमा हुन्छ नि त डिस्ट्रिब्युटिभ प्रपर्टीको यो छ होइन त, A into B plus C फर्ममा हुन्छ। अब हामीले के गर्नु पर्यो, यो -2ले यो 3लाई मल्टिप्लाई गर्नु पर्यो। सो -2 इन्टु 3, अब यो प्लस प्लस, अब यो -2ले फेरि -5, सरी फेरि 5लाई गर्नु पर्यो, that is -2 into 5, यति नै हो कुरा, ठिक छ। अब यसको आन्सर लेख्नु कति हुन्छ, 2 इन्टु 3 भनेको 6, माइनस प्लस यहाँ केही छैन भने प्लस छ, माइनस प्लस, किनकि यो 3 त पोजिटिभ 3 हो नि त, पोजिटिभ 3, यो इन्टु भनेर नगर्नुहोस् है, इन्टु त त्यो फर्मुलामै थियो, ठिक छ। यो यहाँ हेर्नुहोस् कहाँ गयो त्यो फर्मुला, यहाँनिर हेर्नुहोस् है, इन्टु त त्यो फर्मुलाकै हो, ठिक छ। सो माइनस माइनस प्लस, हाम्रो यहाँ के थियो माइनस प्लस थियो, सो माइनस त -2 थियो, -2को प्लस चाहिँ कसको 3को प्लस हो, इन्टु चाहिँ जस्ट त्यो यो फर्मुलाकै इन्टु हो त्यो, त्यसमा झुक्किनु हुँदैन। ओके, यहाँ देखेन रहेछ मैले के भने भन्दाखेरि यो हाम्रो माइनस इन्टु प्लस थियो हाम्रो जुन क्वेसनमा छ, माइनस त -2को माइनस थियो, अनि प्लस चाहिँ किन आयो, 3को प्लसले गर्दा आयो। यो 3को, यस्तो नभन्नुहोस् कि 3को अगाडि त मल्टिप्लिकेसन थियो कसरी प्लस भयो भन्ने कुरा होइन, 3को प्लस हो, मल्टिप्लिकेसन त फर्मुलाकै हो, माइनस इन्टु प्लस चाहिँ माइनस हुन्छ भन्ने कुरा, ठिक छ। बुझ्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ, नो प्रब्लम, प्रब्लम छैन अहिले, प्रब्लम छैन, बुझिहाल्नु भएन भने पनि जतिवटा क्वेसन प्र्याक्टिस गर्दै जान्छौँ क्लियर हुँदै जान्छ। सो यो भयो 2 इन्टु 3 6, माइनस प्लस माइनस, सो -6 आयो एन्सर। अनि माइनस नम्बर लेख्दाखेरि जहिले ब्राकेट युज गर्नु पर्यो, प्लस यो प्लस एज it is यो प्लस हो। अब माइनस, सरी, पहिला 2 into 5 10, minus plus minus, अब -10 युज गरेँ, सो ब्राकेटलाई चलाउनु पर्यो। सो अब यो -6, मैले -6 लगाएँ, plus minus minus, plus minus minus गर्ने माइनस लेखेँ। अब 10 त 10 भइगयो। अब यसको आन्सर कति आयो? माइनस माइनस, पहिला जे गर्दा नि भयो, पहिला माइनस माइनस गर्नै पऱ्यो। पहिला minus minus is plus, minus minus is plus, 10 plus 6 is 16। कुन ठुलो नम्बर हो? 10 ठुलो नम्बर हो। यसको अगाडि साइन के छ? नेगेटिभ छ। So answer is negative 16। ठिक छ, यो भयो। अर्को प्रब्लम हेरौँ, इक्जाम्पल, प्रब्लम त के भने इक्जाम्पल हेरौँ। तिनटै नेगेटिभ नम्बर लिउँ। अब तिनटै नेगेटिभ नम्बर लिउँ। जस्तै मैले हेरेँ -1, सरी, -1 -2 गरौँ, -2 इन्टु -3, माइनस लाउने बित्तिकै ब्राकेटमा लेख्नु पर्यो, प्लस -4। अब यो इन्टु यहाँ एक्चुअली ब्राकेट थियो, सो यस्तो ब्राकेट युज नगरेर मैले यस्तो यस्तो ब्राकेट युज नगरेर, किनकि त्यस्तो यो सिम्पल ब्राकेट त यहाँभित्र नै युज गरेको छ, सो कन्फ्युज हुन्छ भने म स्क्वायर ब्राकेट युज गर्छु, ठिक छ। त्यस कारणले मैले यहाँ स्क्वायर ब्राकेट युज गरेँ। स्क्वायर ब्राकेट भनेको यस्तो खालको, ठिक छ। यस्तो युज गर्ने किन गरिनँ? किनकि अलरेडी युज थियो, सो कन्फ्युज हुन्छ भनेर गरिनँ। तपाईँहरूले युज पनि गर्नु सक्नुहुन्छ, नो प्रब्लम। अब यहाँनिर हेर्नुहोस्, पहिला यो माइनस टूले क्वेसन मजाले लेख्नु, अलिकति गजङ गजङ भयो। -2 into -3 plus -4 type छ। अब हेर्नुहोस्, -2, पहिला यो माइनस टूले यो भित्रको नम्बरलाई गर्नु पऱ्यो। फर्स्ट त यो, सेकेन्डमा यो, सेकेन्डमा यो, सेकेन्डको लागि म दुईवटा एरो बनाइदिएँ, सेकेन्डमा यो। सो -2 इन्टु -3 गर्नु पऱ्यो, प्लस यो प्लस एज it is आउँछ। अब -2 इन्टु -4 गर्नु पऱ्यो, एज the simple simple छ। अब यहाँ हेर्नुहोस्, 2 इन्टु 3 भनेको 6, minus minus plus, plus 6 या 6 एज it is लेखेँ। अब यो प्लस एज it is आयो। 2 इन्टु 4 भनेको 8, यो प्लस यो प्लस है, don't get confuse. 2 into 4 भनेको 8, minus minus plus, plus 8 या 8 as it is, plus 8 या 8 जे लेख्दा पनि भयो। सो मैले सिम्पली 8 लेखेँ। अब यसको आन्सर कति आउँछ? 6 प्लस 8, एगेन अघिको जस्तै 9, 10, 11, 12, 13, 14, 14 आयो। अघि पनि 14 आयो, यहाँ पनि 14 आयो, नो प्रब्लम, ठिकै छ, ठिक छ। यसरी आउँछ। सो यो भयो। सो यसरी गर्नुपर्ने हो कुराहरू चाहिँ। डिस्ट्रिब्युटिभ प्रपर्टी पनि यो भएन। अब हामी अर्को भिडियोमा एक्सर्साइज गर्नेछौँ कम्प्लिट। त आजको लागि यति नै गरौँ। अनि अर्को कुरा, यसको एकै यसमा म बारम्बार नै भनिरहेको छु अस्तितिरको भिडियोमा पनि कि हाम्रो एउटा वाट्सएप ग्रुप छ। केही नबुझेको कुराहरू चाहिँ तपाईँहरूले त्यो वाट्सएप ग्रुपमा सोध्नु सक्नुहुन्छ। नोट्सहरू चाहियो भने त्यही वाट्सएप ग्रुपमा प्रोभाइड हुन्छ। अन्त अब नबुझ्नु भएको केही छ, कसो छ भने वाट्सएप ग्रुपमै डिस्कस, कमेन्ट पनि गर्दा हुन्छ, नो प्रब्लम। तर कमेन्ट चाहिँ मलाई आफैलाई अलिकति इफेक्टिभ लाग्दैन। सो वाट्सएप ग्रुप नै छ हाम्रो, सो त्यसमा तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, नभए डिस्क्रिप्सनको लिङ्कले भएन भने तपाईँहरूले सिम्पल 9883627153, I repeat again, 9883627153, यो नम्बरमा डिएम गर्नुहोस्। डिएम के गर्नुहोस् भनेर जोइन वाट्सएप भनेर डिएम गर्नुहोस्, तपाईँहरू अटोमेटिकली जोइन हुनुहुनेछ। अनि अर्को कुरा, अब यो वाट्सएप ग्रुप मानिलिउँ, अब यो रेकर्डेड भिडियो त तपाईँहरूले अब 2 वर्ष 3 वर्ष बादमा पनि त हेर्नु सक्नुहुन्छ, नयाँ आउने स्टुडेन्टहरू जुन जुन हुनुहुन्छ। सो उहाँहरूले पनि यो नसोच्नुहोस् कि यो त 3 वर्ष पुरानो भिडियो हो, 4 वर्ष पुरानो भिडियो त अहिले त वाट्सएप ग्रुपहरू केही एक्टिभ हुँदैन छैन होला, सो हामी जोइन गर्नु मिल्दैन होला भनेर नसोच्नुहोस्। जोइन गर्नु सक्नुहुन्छ। यो वाट्सएप ग्रुप अब एक्टिभ नै रहन्छ भनौँ न, अब एक्टिभ नै रहिरहन्छ। सो विदाउट केही डाउट भइकन वाट्सएप ग्रुप जोइन गर्नु सक्नुहुन्छ, अन्त डाउटहरू सोध्नु सक्नुहुन्छ, नोट्सहरू लिन सक्नुहुन्छ, ठिक छ। सो आज यति नै गरौँ। पढाइ गर्दै गर्नुहोस्। All the very best.